नमस्कार सबै खेलप्रेमी साथीहरूलाई हाम्रो च्यानलमा स्वागत छ। आज हामी नेपालका 5 खेलाडी जसले कमाउँछन् बर्षमै 7 करोड भन्दा बढी, तिनीहरूको सूची बनाएर ल्याएका छौँ। नम्बर 1 मा को छन् त? भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ आजको काउन्टडाउन। दिपेन्द्र सिंह ऐरी। नेपाली राष्ट्रिय क्रिकेटका प्रमुख सदस्य दिपेन्द्र सिंह ऐरी हाम्रो सूचीको 5औं नम्बरमा रहेका छन्। दिपेन्द्र सिंह ऐरी कति कमाउँछन् त सबैको चासो हुन सक्छ। दिपेन्द्र ऐरी क्यानले छुट्याएको श्रेणी अनुसार क्याटेगोरी एमा परेका खेलाडी हुन्, जसलाई क्यानले मासिक 1 लाख रुपियाँ स्यालेरी दिने गरेको छ। साथै दिपेन्द्र नेपाल प्रहरीका हवलदार पनि हुन्। उनको स्यालेरी दुवैतिरबाट आउने गर्दछ। हवलदारबाट लगभग 40,000 नेपाली रुपियाँको आँकडा गर्न सकिन्छ। मासिक रूपमा दिपेन्द्र सिंह ऐरीले क्यान हवलदार र अन्यबाट लगभग महिनामा 4 लाख कमाउने गर्दछन्। यसरी उनले क्लब लगायत सबैबाट गरी वार्षिक रूपमा लगभग 1.5 करोड कमाउने गर्दछन्। सावित्रा भण्डारी साम्बा। सावित्रा भण्डारी नेपाली महिला फुटबल टोलीकी एक प्रमुख सदस्य हुन्। उनी नेपालमा मात्र नभएर विदेशी क्लबहरूमा पनि आबद्ध रहेकी छन्। हामीले उनको नेपालको कमाई मात्र हेर्ने हो भने त्यति छैन। एन्फाले दिने तलब मासिक 10 देखि 20 हजारसम्म मात्रै हो। सावित्रा भण्डारी नेपाली एक मात्र महिला खेलाडी हुन् जसले विदेशी लिग 1 खेलेकी छिन्। लिग 1मा उनले पीएसजीसँग पनि सामना गरेकी छन्। हाल उनी एन इभेन्ट गुइन गेम क्लबमा आबद्ध रहेकी छन्। उक्त क्लबले उनलाई 2022 देखि 2025 सम्म कन्ट्र्याक्ट गरेको थियो, जसमा उनको मार्केट भ्यालु रहेको छ 1,20,000 पाउन्ड, नेपाली लगभग 2 करोड रहेको छ। यसरी उनले वार्षिक रूपमा 2.5 देखि 3 करोडसम्म कमाउने गर्दछिन्। किरण चेम्जोङ। नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान तथा गोलकिपर किरण चेम्जोङ हाम्रो लिस्टको तेस्रो नम्बरमा परेका छन्। अब कुरा गरौँ उनको आम्दानीको बारेमा। उनको नेपाली आम्दानी भने त्यति छैन। उनको जम्मा जम्मी 20 देखि 30 हजार एन्फाले मासिक तलब दिने गरेको छ। हाल उनी भारतको हिरो I league Punjab एफसीमा आबद्ध रहेका छन्। पन्जाब एफसीले उनलाई 1 लाख पाउन्ड नेपाली लगभग 3 करोडमा खरिद गरेको हो। यसरी हेर्दा उनले वार्षिक रूपमा लगभग 3 करोड कमाउने गर्दछन्। सन्दीप लामिछाने। साथीहरू, सन्दीप लामिछाने भन्ने बित्तिकै उनलाई नचिन्ने सायदै कोही होलान्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रमुख सन्दीप लामिछाने विभिन्न देशका लिगहरू खेल्ने एकमात्र नेपाली खेलाडी हुन्। आइपिएल, सिपिएल, बीबीएल, पीएसएल लगायत थुप्रै चर्चित लिगहरू उनले खेलिसकेका छन् र उनी ओडिआई क्रिकेटको सबैभन्दा छिटो 100 विकेट लिने र टी20मा फास्ट 100 विकेट लिने दोस्रो खेलाडी पनि हुन्। अब कुरा गरौँ उनको आम्दानीको। हाल उनी क्यानको ए श्रेणीमा रहेका छन्, जसमा उनले 1 लाख स्यालेरी प्राप्त गर्दछन्। साथै सन्दीपले युट्युब, इन्स्टाग्राम, फेसबुकबाट पनि आम्दानी गर्ने गर्दछन्। साथै विदेशी लिगहरूमा पनि खेल्ने गर्दछन्। यसअनुसार उनको मासिक आम्दानी 6 देखि 8 लाखसम्म हुने गर्दछ। उनले मासिक भन्दा वार्षिकमा धेरै कमाएको देखिन्छ। सबै आम्दानीको स्रोतबाट उनले वार्षिक 5 करोडसम्म कमाउने गर्दछन्। नम्बर 1, रोहित चन्द। हो साथीहरू, तपाईहरूले सही सुन्नुभयो। हाम्रो लिस्टको नम्बर 1 मा रोहित चन्द परेका छन्। रोहित चन्द नेपाली राष्ट्रिय फुटबल टोलीका प्रमुख मिडफिल्डर हुन्। हाल उनी इन्डोनेसियाको पार्सिक केदारी क्लबबाट खेल्ने गर्दछन्। यो कन्ट्र्याक्ट 2025 सम्मको लागि रहेको छ। हाम्रो लिस्टको सबैभन्दा बढी कमाउने खेलाडी रोहित चन्दको मार्केट भ्यालु 2,75,000 पाउन्ड अर्थात् नेपाली लगभग 5 करोड हुन आउँदछ र उनले एन्फाबाट पाउने तलब 20 देखि 30 हजार मात्र हो।
यसरी हेर्दा उनले वार्षिक रूपमा सबै स्रोतबाट लगभग 7 करोड कमाउन सक्ने आँकडा गर्न सकिन्छ। साथीहरू, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै भिडियो सामग्रीहरू आगामी दिनमा पनि तपाईहरूको माझमा हामी प्रस्तुत गर्नेछौँ। आजलाई भने बिदा हुन्छु। हस्त नमस्कार।